नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको भनाई। सरकारले यस अवधिमा नागरिकका सवाल र सुशासनमा बढी जोड दिएको दावी। भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरिएको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने क्रमको सुरुवात भएको उल्लेख। असल नियतले काम गर्दा गर्दै पनि कहिलेकाहीँ प्रक्रियागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा प्राप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अघि बढ्ने धारणा। सरकारको 100 दिन अत्यन्तै फितलो, अपरिपक्व र विवादास्पद भएको नेकपा एमालेको निष्कर्ष। बालेन सरकारको 100 दिने कार्यकाल सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतः असफल देखिएको एमालेको ठहर। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख। आफ्नो 100 बुँदे बाचापत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै सरकारको रुचि देखिएको आरोप। शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी रहेको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको भनाई। शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण नै शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको उल्लेख। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्ति सम्बद्ध दलगत आधारमा हुने प्रवृत्तिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको दावी। शिक्षा आफैमा राजनीतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको स्पष्ट उक्ति। वर्तमान सरकारले जनताले महसुस हुने गरी प्रभावकारी रूपमा काम गर्न नसकेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको टिप्पणी। गणतन्त्र र लोकतन्त्रमा बोल्न पाउने अधिकार हुने भन्दै अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने नियम कानून ल्याउन नहुने उल्लेख। मल आयात गरेर वितरण गर्नुभन्दा स्वदेशमा नै आफैले उत्पादन गर्नेतर्फ लाग्नुपर्नेमा जोड। ट्राफिक जरिवानाका विषयमा साम्पाङले 1 लाख रुपियाँसम्मको ठूलो जरिवाना कायम गर्नु उचित नभएको तर्क। अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको सीमा विपरीत सरकारले गणतन्त्रका विरुद्ध गतिविधि गरी 25 वर्षसम्म सजाय गर्ने व्यवस्था राखी मुलुकी अपराध संहिता संशोधन गर्ने प्रस्ताव गरेको भन्दै राजावादी नेता धवल शमशेर राणाको आपत्ति। सरकारले मानवाधिकार र नागरिकको स्वतन्त्रताको मौलिक हक विरुद्ध नै कदम चाल्न खोजेकाले संयमानी सरकारलाई सजग गराउन खोजेको उल्लेख। राष्ट्रवादी र राजावादीहरूले यस्ता कानुन बन्न नदिने भन्दै आफूहरू 25 वर्ष जेल बस्न तयार रहेको स्पष्ट। अन्तर्राष्ट्रिय समाचारमा आफ्ना सर्वोच्च नेता अयतुल्लाह अली खामेनीको अन्तिम संस्कारका क्रममा यदि अमेरिका, इजरायल र उनीहरूका सहयोगीहरूले कुनै पनि किसिमको कारवाही गरेमा त्यसको कडा जवाब दिने इरानको चेतावनी। जुलाई 9 मा उनको पार्थिव शरीर खामेनीको समाधिस्थ गरिने, उनको शवयात्रा र अन्त्येष्टि सम्बन्धी धार्मिक विधि विधान इरान र इराकमा 5 दिनसम्म सञ्चालन हुने। जुलाई 4, 5, 6, 7 र 8 तारिकमा हुने अली खामेनीको अन्तिम संस्कारमा राजधानी तेहरानमा 1 करोड 50 लाखदेखि 2 करोड मानिसहरू सहभागी हुन सक्ने अनुमान। र खेल समाचारमा फिफा विश्वकप 2026 अन्तर्गत राउन्ड अफ 32 को खेलमा अल्जेरियालाई 2-0 पराजित गर्दै स्विजरल्यान्ड अन्तिम 16मा प्रवेश। स्विजरल्यान्डले अब अन्तिम 16मा कोलम्बिया र घानाबीच शनिबार हुने खेलको विजेतासँग खेल्ने। पोर्चुगल क्रोएसियालाई पराजित गर्दै फिफा विश्वकप फुटबलको अन्तिम 16मा पुग्दा स्पेन पनि अस्ट्रियालाई पराजित गर्दै अन्तिम 16मा प्रवेश। शनिबार बिहान साबिक विजेता अर्जेन्टिना र नवप्रवेशी केप भर्डे खेल्दै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। नागरिकका समस्यालाई सम्बोधन गर्ने र सुशासनको सुरुवात गर्ने सवालमा सरकारको 100 दिन सफल भएको रासोपा सभापति रवि लामिछानेको दावी। संविधानका धेरै विषयमा बहस आवश्यक रहेको तर प्रदेश खारेजीको माग नगरेको स्पष्ट। सरकारको 100 दिन अत्यन्तै फितलो, अपरिपक्व र विवादास्पद भएको नेकपा एमालेको निष्कर्ष। विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको उल्लेख। अहिलेकै अवस्थामा संस्थापन पक्षसँग सहमतिको सम्भावना क्षीण रहेको नेपाली कंग्रेसको इतर पक्षको निष्कर्ष। संस्थापन पक्ष एक पक्ष रूपमा अगाडि बढे सहमतिको सम्भावना कमजोर हुने उल्लेख। असार 22 देखि सम्पर्क कार्यालयबाट काम कारबाही सञ्चालन गर्ने निर्णय। सर्वोच्च नेता अयातुल्लाह अली खामेनीको अन्तिम संस्कारका क्रममा अमेरिका, इजरायल र उनीहरूका सहयोगीहरूले कुनै पनि किसिमको कारबाही गरेमा त्यसको कडा जवाब दिने इरानको चेतावनी। 5 दिनसम्म चल्ने अन्तिम संस्कारमा 1 करोड 50 लाखदेखि 2 करोड मानिसहरू सहभागी हुन सक्ने अनुमान। र फिफा विश्वकप 2026 अन्तर्गत राउन्ड अफ 32 को खेलमा अल्जेरियालाई 2-0 पराजित गर्दै स्विजरल्यान्डको अन्तिम 16मा प्रवेश। क्रोएसियालाई पराजित गर्दै पोर्चुगल र अस्ट्रियालाई पराजित गर्दै स्पेन पनि अन्तिम 16मा प्रवेश। स्पेनले अब अन्तिम 16मा पोर्चुगलसँग खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा। संवैधानिक परिषदले निर्वाचन आयोगको रिक्त प्रमुख निर्वाचन आयुक्तका साथै दुई आयुक्त सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको परिषद बैठकले आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्कीलाई सिफारिस गरेको छ भने आयोगका रिक्त आयुक्त पदमा गुरु प्रसाद वाग्ले र राजीव सुब्बालाई सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रस्तावित व्यक्ति उप छलफल नै नगरी सिधै सिफारिस गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले आगामी दिनमा प्रस्तावित व्यक्तिहरू उप प्राप्त छलफलपछि मात्रै सिफारिसको प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। साथै आङदेम्बेले विपक्षी दलसँग संवादहीनताको अवस्था अन्त्य गर्दै छलफललाई निरन्तरता दिन पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषय सफल भएको जनाएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदको डिजिटल अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै रासोपा सभापति रवि लामिछानेले सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषय सफल भएको बताउनु भएको हो। सरकारले यस अवधिमा नागरिकका सवाल र सुशासनमा बढी जोड दिएको उहाँको दावी छ। उहाँले भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरिएको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने क्रमको सुरुवात भएको उल्लेख गर्नुभयो। सभापति लामिछानेले असल नियतले काम गर्दा गर्दै पनि कहिलेकाहीँ प्रक्रियागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा प्राप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अघि बढ्ने धारणा राख्नुभयो। उहाँले संविधानका धेरै विषयमा बहस आवश्यक रहेको उल्लेख गर्दै रासोपाले प्रदेश खारेजीको माग नगरेको धारणा राख्नुभयो। प्रदेश संरचनालाई अझ प्रभावकारी र कम बोझिलो बनाउनका लागि रासोपाले बहसको विषयमा रूपमा मात्र अगाडि सारिएको र यसमा सर्वदलीय सहमति आवश्यक पर्ने उहाँले बताउनुभयो। सभापति लामिछानेले काठमाडौँको खोला किनारका नागरिकलाई व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै वास्तविक सुकुम्बासीहरूले जग्गा वा आवास प्राप्त गरेपछि अहिलेको पीडा बिर्सने वातावरण हुने उल्लेख गर्नुभयो।
यो एउटा चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्, सँगसँगै त्यसको चाहिँ त्यो प्रभावकारी होस् र आम नागरिकसँग त्यसको लाभ पुगोस् भन्ने उद्देश्यले हामीले गरेका, यो निरन्तर चलिरहन्छ। अन्य अझै के सेसन्सहरू बाँकी छन्। फेरि साइबर सेक्युरिटीका कुराहरू त हामी सबैलाई आवश्यक, तपाईँहरूले पनि कति तालिम गर्नुभयो होला साथीहरूले। त्यस कारणले सांसदका रूपमा पनि हामीले यो साइबर सुरक्षा लगायतका कुराहरूमा digital security, digital work place, यी सबै कुराहरू जान्न, बुझ्न, अपडेट भइरहन जरुरी भएको हुनाले यो निरन्तरको प्रक्रिया हो, त्यसकोमा प्रवेश गरेका हौँ हामी। सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा, जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ। तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले, आम जीवनका नागरिक समाजका अगुवा मानिसहरूले, विश्लेषकहरूले यसलाई प्रतिक्रिया दिनु नै हुन्छ होला। अब 100 दिनपछि तिनको पनि हामी अध्ययन गर्छौँ। त्यसमा केही कमी कमजोरी रहेछ भने तपाईँहरूले उठाउनुभएका विषय, नागरिक समाजले उठाएका विषय, ती कमजोरीहरूलाई पनि हामी त्यसलाई सुझावका रूपमा अगाडि बढाएर त्यसमा अझ परिपक्व ढङ्गले सरकार अगाडि बढ्छ। मलाई लाग्छ नागरिकलाई सम्बोधन गर्ने सवालमा र सुशासनको काहीँ न काहीँ सुरुवात गर्ने सवालमा सरकार सफल भएको छ 100 दिनमा भन्ने मलाई लाग्छ। अब बाँकी म प्रतिक्रियाहरू हेरेपछि फेरि भन्न सकौँला। अब असल नियतका साथ गरिएका कतिपय कामहरूमा कहिलेकाहीँ प्रक्रियागत ढङ्गले काहीँ केही कमजोरीहरू जहिले पनि हुन्छन्। सरकारले त्यसलाई रियलाइज गरे कि गरेन, त्यसलाई सिक्यो कि सिकेन, त्यसलाई करेक्सन गरियो कि गरेन त्यो महत्त्वपूर्ण कुरा हो। आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन्, आम जीवनबाट आएका रहेछन्, सरकारले यसमा कमी गर्यो, यसमा हतारो गर्यो, प्रक्रिया यहाँ मिच्यो, नियत त ठिक छ तर प्रक्रिया पनि त महत्त्वपूर्ण कुरा हो। लोकतन्त्र भनेको त रिजल्ट मात्र होइन, प्रोसेस पनि हो, होइन? हामी त बुझ्छौँ ती चिजहरू हामी अवश्य पनि रियलाइज गर्नुपर्ने विषयहरूलाई रियलाइज गर्छौँ मात्र होइन, त्यसलाई भविष्यमा अझ त्यति नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौँ, मलाई त्यस्तो लाग्छ। अब हामीले भनेका थियौँ विशेष गरेर काठमाडौँको खोला छेउको बस्तीको विषयलाई लिएर नै हो, अन्तको कहीँ पनि तपाईँले देख्नुभयो, त्यतिखेर पनि मैले भनेको थिएँ देशैभरिको विषय नै होइन, विशेष गरी काठमाडौँको र खोला छेउ नागरिकलाई अप्ठ्यारो पर्ने ठाउँलाई मध्यनजर राखेर गरिएको एउटा क्रियाकलाप हो। त्यसमा उहाँलाई कसरी हुन्छ नागरिकलाई दुःख नहोस् भन्ने कुरामा सरकार सचेत छ। मैले अघि भने जस्तै योभन्दा बेटर हुन सक्थ्यो, अहिले जे व्यवस्थापन गरियो योभन्दा अझ राम्रो, अझ उत्कृष्ट व्यवस्थापन हुन सक्थ्यो, म मान्छु त्यो कुरामा। तर कतिपय कुरा के छ भने यति लामो समयमा पटक पटक विभिन्न अभ्यासहरू भएका हुन् नि सुकुम्बासी समस्यालाई समाधान गर्न, विशेष गरेर खोला नजिक बसेका नागरिकहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न अथवा उहाँहरूलाई अन्त कतै जग्गा दिन कयौँ प्रयासहरू भए नि विगतका वर्षहरूमा, कयौँ मोडलमा काम भए, सबैले चाहेका थिए नि, कुन दलले चाहेको थिएन भन्नुहोस् न। तर ती कुनै पनि तौर तरिकाहरू, त्यो कुनै पनि प्रोसेसले प्रपर काम नगरेको ढङ्गमा यो एउटा नयाँ प्रोसेस गरिएको, यसमा नागरिकहरूलाई दुःख भएन म भन्दिनँ, तर अन्तमा राम्रो हुनुपर्ने एउटा हुन्छ नि, त्यसको रिजल्ट राम्रो आइदियो भने अहिलेको दुःख, अहिलेको पीडा बिर्सिने ठाउँ हुन्छ होला। मलाई दुःख भएन म भन्दिनँ, उहाँहरूलाई पक्कै पनि दुःख भयो होला, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो। तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँहरूले परिणाम प्राप्त गर्नुहुन्छ भन्ने कुरामा म निर्धक्क छु। उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्नुहुनेछ, आवासविहीनहरूले आवासको प्रबन्ध प्राप्त गर्नुहुनेछ र त्यतिखेर जब हाम्रो अन्त्य सही हुन्छ, एन्डमा उहाँहरूले रिजल्ट प्राप्त गर्नुहुन्छ, त्यसमा यो प्रोसेसमा भएका दुःख चाहिँ उहाँहरूले बिर्सन सक्ने गरी काम गर्न सकियोस्, मेरो भनाइ यति नै छ। खालि यो अझ बेटर हुन चाहिँ सक्थ्यो
तर 25,000 लिएर जाऊ भन्दाखेरि यो सुहाएन भन्ने कुरा छ नि।
होइन, त्यो मैले भने नि विभिन्न प्रोसेसहरू हुन सक्थ्यो, अर्को मोडल, कयौँ मोडलहरू, कयौँ तरिकाहरू, उहाँहरूलाई सम्बोधन गर्ने कयौँ तरिकाहरूको अभ्यास भएकै हो, त्यसमध्येको अर्को अभ्यास हो।
यो अहिलेको कुरा
बेटर हुन सक्छ, अझ राम्रो हुन सकिन्थ्यो, अझ व्यवस्थित गर्न सकिन्थ्यो, अझै राम्रो तरिकाले अझै सहजताका साथ गर्न सकिन्थ्यो, जहिले पनि सम्भावना रहिरहन्छ। तर अन्त्यमा मैले फेरि पनि भने उहाँहरूलाई घरबारविहीन बनाइने छैन, उहाँहरूको भेरिफिकेसन लगभग सकिए जस्तो पनि मलाई लाग्छ। त्यो भइसकेपछि जो वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूले जग्गा प्राप्त गरिसकेपछि यो अहिले भएका दुःखहरूलाई बिर्सिने वातावरण बन्छ भन्ने मेरो विश्वास छ।
अन्त
मेरो राजनीतिक प्रतिवेदनमा र अगाडि योभन्दा अगाडि पनि हामीले के भनेका छौँ भने हामी सबैलाई के थाहा छ भने संविधानका कैयौँ विषयहरूमा बहसको आवश्यकता छ भनेर हामीले मात्र होइन, कैयौँ राजनीतिक दलहरूले भनेका छन्। हामीले भन्दा चर्कोसँग हामीले सङ्घीयता खारेजी काहीँ लेखे जस्तो मलाई त लाग्दैन, तर प्रदेश संरचना चाहिँ प्रदेश छैन, उहाँकोमा प्रदेश खारेजी भन्ने त कहीँ छैन, साथीहरूले बहस त गरियो होला, त्यस्तो होइन।
अलिकति अर्थमन्त्रीको प्रतिवेदनमा त्यो आयो भन्ने छ, बहसको कुरो, बहस गरे
हामीले भन्न खालि के कुरा बुझ्नु पर्यो भने हामीले प्रदेश संरचनालाई चाहिँ नि रेट्रोफिट गर्नुपर्छ भन्ने कुराको आवश्यकता महसुस सबैले गरेका छन्, रासोपाले मात्र गरेको होइन, कैयौँ र पुराना राजनीतिक दलकाले त यो खारेजै गर्नुपर्छ नि भनेका छन्। हामीले के भनेका हौँ भने प्रदेश संरचनालाई चाहिँ अलिकति यसलाई चाहिँ नि बोझिलो होइन कि यसलाई चाहिँ नि प्रभावकारी बनाउनको निमित्त यसमा चाहिँ सोच्नुपर्छ। सोच्दाखेरि यस्तो मोडल हुनसक्छ, बहसमा आउँ है, यसलाई बहसको विषय बनाऊँ है भनेर राज्यसभाले प्रस्ताव गरेको न हो। यसमा त यो कस्तो भयो भने धेरै आत्मीय जस्तो कुरा आयो क्या मलाई, होइन यसै भन्यो भनेर एउटा कसैले भनिदियो, भनिदिएपछि ओ हो नि त्यही नै हो भनेर भनियो, त्यस्तो होइन। बहस त गर्नै पर्छ, संविधान संशोधनमा निर्वाचन प्रणालीमा बहस गर्नुपर्छ, गर्नै पर्छ। यी यावत विषयमा बहस गर्ने कुरा प्रदेश संरचना पनि बहसको विषय हो, हामीलाई यस्तो लाग्छ, ल है सबै मिलेर यसमा बहस गरौँ र यस्ता विषयहरू चाहिँ सर्वदलीय सहमति हुनुपर्ने जस्तो हामीलाई लाग्छ पनि त्यही भनिएको हुनाले हामीले राखेको एउटा बहसको विषय हो, बहस गरौँ न, केही फरक पर्दैन, बहसै गर्नु नहुने त होइन होला।
सब त्यो अन्तिममा सरल प्रश्न।
तर सञ्चार माध्यममा आए जस्तो चाहिँ होइन।
साथै उहाँले रासोपा सांसदहरूलाई प्राविधिक नजिक राख्न आगामी दिनमा साइबर सुरक्षा, डिजिटल सेक्युरिटी जस्ता विषयमा थप कार्यक्रमहरू हुने जानकारी दिनुभयो। बैठकमा सांसदहरूलाई पल्स आरएसपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराइएको थियो।
नेकपा एमाले सरकारको 100 दिन अत्यन्तै फितलो, अपरिपक्व र विवादास्पद भएको निष्कर्ष निकालेको छ। महासचिव शङ्कर पोखरेलले एक विज्ञप्ति जारी गर्दै बालेन सरकारका 100 दिनको बाचा र यथार्थको समीक्षा सार्वजनिक गर्नुभएको हो। बालेन सरकारको 100 दिने कार्यकाल सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतः असफल देखिएको एमालेको ठहर छ। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै आफ्नो 100 दिने बाचापत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै सरकारको रुचि देखिएको उल्लेख छ। 100 दिनको सरकारको कामले मुलुकको आर्थिक सङ्कट समाधान गर्न र विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको एमालेको निष्कर्ष छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको बताउनु भएको छ। शुक्रबार कंग्रेस नीति अनुसन्धान प्रतिष्ठानले पार्टी कार्यालय सानेपामा आयोजना गरेको ग्रीन टेबल कार्यक्रममा सभापति थापाले शिक्षामा राजनीति हुनु र दलीयकरण हुनु फरक कुरा भएको भन्दै अहिले शिक्षामा दलीयकरण हुनु ठूलो समस्या भएको बताउनु भएको हो। उहाँले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक वा शिक्षकहरूको योग्यता भन्दा पनि आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता गाउँ गाउँमा व्याप्त रहेको उल्लेख गर्नुभयो। शिक्षा क्षेत्रमा राम्रा भन्दा आफ्ना मान्छे भर्ती गर्ने प्रवृत्तिबाट बाहिर निस्कन जरुरी रहेको उहाँको भनाइ छ।
हामी यो खास गरिकन इकोनोमीको सबभन्दा ठुलो ड्राइभर हो भनेर पनि भन्छौँ र नागरिक र लोकतान्त्रिक चेतनाको एउटा ठुलो आधार हो भनेर भन्छौँ। हाम्रो आफ्नो समुन्नत नेपालको मैले डकुमेन्टमा राखेको कुराहरू गरेको। यो शिक्षा यस्तो हो भनिसकेपछि त्यसको निम्ति सबभन्दा ठुलो एजेन्ट को हो भनेर भन्दै भन्छौँ, हामी शिक्षक हो भनेर भन्छौँ। भनिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले आज म यसमा धेरै जान्न, खालि जस्तो लेभरेज के हो भन्दै गर्दाखेरि हामीसँग हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू हुनुहुन्छ जसले समुन्नत नेपाल ल्याउनका निम्ति चाहिँ आफ्नो ठाउँबाट काम गर्न सक्नुहुन्छ। मैले आजको दिनमा नेपाली कङ्ग्रेस सभापति भएर शिक्षक सङ्घमा आबद्ध हुनु शिक्षकलाई गर्ने आग्रह वा दिने मेसेज भनेको के हो भने तपाईँले शिक्षकको भूमिका ठिक ढङ्गले विद्यालयमा निर्वाह गरिदिनु भयो, एक्सपेक्टेड जे कुराहरू हो, अझ त्योभन्दा पनि अझै बढी कम्फोर्ट जोनभन्दा पनि बाहिर निस्किएर अझै बढी गरिदिनु भयो भने त्योभन्दा ठुलो नेपाली काङ्ग्रेसले लगाउने गुणहरू के पनि हुँदैन। आजको दिनमा सायद हामीले त्यहाँ अरू थप हाम्रो पार्टनरसिपको कुराहरू, लेभरेज खोज्ने कुरा त्यहाँ एउटा गर्नुपर्छ होला। दोस्रो, हामीसँग नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेससँग जोडिएको विद्यार्थीहरूको सङ्गठन हो। नेपाली कङ्ग्रेसले चाहिँ सायद चाहिँ यहाँ हामीले चाहिँ के गर्नुपर्ने होला एज अ पार्टी, हाम्रो पालिकाले आफ्नो काम गर्छ, विद्यार्थीले आफ्नो काम गर्छ, शिक्षकले आफ्नो काम गर्नुहुन्छ। हामीले यहाँ चाहिँ एजुकेसनको पर्पस सायद अब खोज्नुपर्छ होला। एजुकेसन के को लागि भन्ने कुरा त्यो एकदम, किनकि त्यो राजनीतिक दलले छलफल नगरेको कसले छलफल गर्ने हो त? किनकि सर विद्या सरले जहिले पनि भन्नुहुन्थ्यो एउटा कुरा याद गर्नुपर्छ कि शिक्षामा राजनीति भयो, शिक्षामा राजनीति भयो भनेर भन्छौँ, शिक्षामा राजनीति भएन भन्छौँ, शिक्षामा दलीयकरण भयो। हामीले के चाहियो भने व्यवस्थापन समिति पनि आफ्नै मान्छे चाहियो, प्रधान अध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले यसो गाउँतिर गएर कुराकानी गर्न गयो भने पनि फलानु विद्यालयमा के छ अवस्था भन्दैन, त्यसको प्रधान अध्यापक त हाम्रै मान्छे हो, त्यसको शिक्षक त त्यो हाम्रो मान्छे भन्ने ठाउँबाट बाहिर निस्कनु पर्यो। त्यो राजनीति होइन, त्यो दलीयकरण हो। त्यो शिक्षामा दलीयकरणले सबभन्दा ठुलो समस्या लिएर आएको, दलीयकरण बाहिर निस्कनु पर्यो। But education is a political issue. Nepali Congress पार्टीको चाहिँ एजुकेसनको पर्पज के हो? अघि नै तपाईँले सोध्नुभयो, आजको दिनमा चाहिँ एजुकेसन हामीले समुन्नत नेपाल भनेर यत्रो ठुलो हाम्रो सपना राखेका छौँ। हाम्रो एजुकेसनले त्यो समुन्नत नेपालतर्फ लिएर जाने कुरामा कहाँनिर चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ वा एजुकेसन माइनस भयो भने चाहिँ के कुरा लुज गर्छ, त्यो पर्पसको छलफल चाहिँ यहाँ गर्नुपर्छ। As a Nepali Congress, as a party आज हामीले सुरु गऱ्यौँ, यसलाई हामी निरन्तरता दिन्छौँ, यहाँ गर्नुपर्छ।
सभापति थापाले शिक्षकहरूले विद्यालयमा आफ्नो जिम्मेवारी पूरा गर्नुका साथै समुन्नत नेपाल निर्माणका लागि अझ धेरै योगदान दिनुपर्ने धारणा राख्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले वर्तमान सरकारले जनताले महसुस हुने गरी प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुर्गम गाउँमा झुलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्कने क्रममा काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले बजारको महँगी नियन्त्रण लगायत क्षेत्रमा सरकारले प्रयास गरिरहे पनि त्यसको परिणाम जनताले महसुस गर्न नपाएको बताउनुभयो। उहाँले राम्रा कामका साथै नराम्रा कामको जिम्मेवारी पनि सरकारले लिनुपर्ने धारणा राख्नुभयो। गणतन्त्र र लोकतन्त्रमा बोल्न पाउने अधिकार हुने भन्दै अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने नियम कानून ल्याउन नहुने बताउनुभयो। त्यस्तै उहाँले मल आयात गरेर वितरण गर्नुभन्दा स्वदेशमा नै आफैले उत्पादन गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। ट्राफिक जरिवानाका विषयमा साम्पाङले 1 लाख रुपियाँको ठूलो जरिवाना कायम गर्नु उचित नभएको बताउनुभयो।
अहिले पहिलाभन्दा अलि अलि बढी तपाईँको चाहिँ त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन, जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यो पनि त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ। त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, त्यो एउटा खोलामा, त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइराखेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो, त्यो छ। अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन। गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन। तपाईँलाई हर्क साम्पाङ मन पर्दैन भने विरोध गर्न पाउनुहुन्छ होइन। मलाई कोही कसै मन पर्दैन भने म विरोध गर्न पाउँछु, तर तथ्य र प्रमाणसहित विरोध गर्नुपर्छ, नहुँदा आरोप चाहिँ लाउनु हुँदैन। रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि हामी सेतो बनाउँछौँ होला होइन, कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन। त्यो कलरमा त मेरो कुरा कोही छैन होइन, त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। त्यो मल चाहिँ तपाईँको चाहिँ नि हामीले आयात गरेर वितरण गर्ने भन्दा हामी आफैले उत्पादन गर्नतर्फ लाग्नुपर्छ होइन। अब शुभकामना छ, अब सरकारले भनेपछि होइन भन्ने फेरि फेरि कुरा पनि भएन, होइन भन्यो भने तिमीले ल्याउ न त भनेर भन्दैला भोलि होइन। त्यसले गर्दाखेरि ठिकै छ, शुभकामना छ, छिटो गरेर दिनु होला, किसानलाई गाह्रो छ। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले दबाब नदिए भए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त। अब फेरि हामी अर्को फेरि प्रोजेक्ट गर्छौँ, त्यसमा पनि
भनेपछि क्युआर पार्टी भन्दा तपाईँलाई केही फरक पर्दैन अहिले?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो भन्ने सुन्नु न, त्यसो भन्ने मान्छेले कति सहयोग गरेको छ प्रुफ देखाओस् न त, अनि भन्न पाउँछ क्या।
जनताले भनिरहेको छ क्युआर पार्टी क्युआर पार्टी मात्रै भन्छन्, तर
अब त्यसो भन्ने मान्छेले सुन्नु न, अब त्यसो भन्ने मान्छेले उसले सेन्ड गरेको त्यो रिसिप्ट पनि त्यो होइन स्क्रिनसट गरेर भन्दा चाहिँ राम्रो हुन्छ, नत्र नभन्नु, तपाईँहरूको अधिकार छैन। जरिवाना त्यत्रो लाउनु हुँदैन। जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन। अनि त्यसो गर्ने भन्दा भोलि यो सरकारले त मृत्युदण्ड तोकिदेला जस्तो देखियो, त्यसो गर्नु हुँदैन। कारागार पनि सुधार गृह हो, कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दा सुधारको उसमा जानुपर्छ, त्यो ऋण काटेर तपाईँको फाइन तिर्ने खालको बनाउनु हुँदैन है।
उहाँले जरिवाना भनेको गलत कामलाई सच्याउने माध्यम हुनुपर्ने भएकाले ऋण काटेर जरिवाना तिर्नुपर्ने अवस्था उचित नभएको धारणा राख्नुभयो। राप्रपा परित्याग गरी नयाँ राजनीतिक दल गठनको तयारीमा रहेका नेता धवल शमशेर राणाले नेपालको संविधान र गणतन्त्र विरुद्धको कार्यलाई राज्य विरुद्धको कसुरका रूपमा परिभाषित गर्न प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राणाले अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको सीमा विपरीत सरकारले गणतन्त्रका विरुद्ध गतिविधि गरे 25 वर्षसम्म सजाय गर्ने व्यवस्था राखी मुलुकी अपराध संहिता संशोधन गर्ने प्रस्ताव गरेको भन्दै आपत्ति जनाउनु भएको हो। सरकारले मानवाधिकार र नागरिकको स्वतन्त्रताको मौलिक हक विरुद्ध नै कदम चाल्न खोजेकाले समयमा नै सरकारलाई सजग गराउन खोजेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रवादी र राजावादीहरूले यस्ता कानून बन्न नदिने भन्दै आफूहरू 25 वर्ष जेल जान बस्न तयार रहेको स्पष्ट पार्नुभयो।
यो प्रिएम्प्टिभ, उसले यो कानुन बनाउने भन्दा पहिले राज्यलाई सचेत गर्ने काम हामीले गरेको। यो एकदमै घातक कानुन हुन्छ। यो हाम्रो संविधानभित्रको विपरीत, अन्तर्राष्ट्रिय मापदण्डको विपरीत, मानव अधिकारको विपरीत हुनेछ। त्यस कारणले सुरुमै हामीले सरकारलाई सचेत गराउने र यस्तो कानुन बनाउनको लागि, रोक्नको लागि हामीले यो तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेको हो। कस्तो भएको छ भने हाम्रो पार्टीको विधान को विषयमा, नाम झन्डाको विषयमा करिब करिब हामी सबै टुङ्गो लगाइसक्यौँ। यसको आधिकारिकता दिनको लागि निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ, 500वटा सिग्नेचर कलेक्सन गर्ने हुन्छ, त्यो सबै कलेक्सन हुँदैछ, गर्दैछौँ। र अहिले अब यो महिना नसिद्धिँदै हामी निर्वाचन आयोगमा दर्ता गर्छौँ र तपाईँहरूलाई पनि जानकारी दिलाउँछौँ। तर यो गम्भीर विषय र यो डरलाग्दो खतरनाक विषय सरकारले मानव अधिकार र फन्डामेन्टल राइटमाथि नै यो अङ्कुश लगाउन प्रयास गरेको हुनाले यो एउटा इमर्जेन्सी भएको कारणले हामीले अहिले पार्टी घोषणा दर्ता नहुँदै यो विषयलाई प्रेसको मार्फत राज्यलाई सचेत गराउनु पर्ने आवश्यकता भएको छ। सरकारले मानोस् नमानोस् हामीले सचेतना गर्ने काम हो। मानव अधिकारको जुन रिपोर्ट हो त्यसलाई पनि कार्यान्वयन गर्नुपर्छ र अहिले समयमै हामीले सरकारलाई सचेत गराइरहेको छौँ। यो 25 वर्ष जेल हाल्ने कुरा गऱ्यो भने हामी सबै राष्ट्रवादी राजावादी जेल भर्न पनि तयार हुनेछौँ। यो सरकारले बुझिराखोस्। चुप लाएर यो कानुन हामी बन्न दिँदैनौँ, सडकमा जान्छौँ र सम्पूर्ण राजावादी राष्ट्रवादी जेल जान्छौँ, जेल भर्छौँ। ल कतिजनालाई जेल हाल्ने हो, यो सन्देश सरकारलाई जाओस् भन्नको लागि पनि आज यो तपाईँहरूलाई बोलाएको। यो त गर्न त सरकारले गर्दै आछ नि। तिनकुने घटनामा पनि त्यो प्रतिवेदन आयो, स्वतन्त्र प्रतिवेदन पनि आयो, राष्ट्रिय मानव अधिकारको पनि प्रतिवेदन आयो। राज्यको आतङ्कले 25 जनालाई गोली लागे, एक दुईजना व्यक्ति बिते, त्यहीको सिको गरेको यो जेनजी आन्दोलनमा उल्टो उल्टियो। त्यसै गरी नै दबाउन खोजेको थिए, तिनकुनेको आन्दोलन दबाएको जस्तो त्यस्तो उल्टो भएर अहिले राज्यै अर्कोको हातमा गए। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्तै काम गर्यो भने जनता चुप्लाएर बस्दैन, राष्ट्रवादीहरू उठ्न पर्ने बाध्यता हुन्छ भन्ने यो मिडिया मार्फत सरकारका यो कुरा पुगोस् भन्ने हाम्रो चाहना हो।
त्यस्तै राणाले नयाँ पार्टीको विधान, नाम, झण्डा सबैको टुङ्गो लागिसकेको भन्दै असारभित्रै निर्वाचन आयोगमा दर्ता गरिने र पार्टीको नाम सार्वजनिक गरिने बताउनुभयो। नेपाली कांग्रेसको संस्थापनेतर समूहले अहिलेको अवस्थामा एकातको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको निष्कर्ष निकालेको छ। शुक्रबार पूर्णबहादुर खड्का निवास काठमाडौँमा बसेको संस्थापन इतर समूहका नेताहरूको बैठकले संस्थापन पक्ष निरन्तर एकतर्फी ढंगले अघि बढ्न खोजेकाले अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको कंग्रेस नेता मेन विश्वकर्माले बताउनुभयो। यद्यपि कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विमतिभित्र सहमति खोज्ने प्रयास भने जारी राख्ने बैठकको निष्कर्ष रहेको उहाँले बताउनुभयो। उहाँले केही समय लिएर भए पनि सहमतिका लागि अधिकतम पहल गर्ने बताउनुभयो। नेता विश्वकर्माले आगामी असार 22 गते सोमबारदेखि 15औं महाधिवेशनको तयारी सम्बन्धी छलफल, संगठन विस्तार र सम्पर्कका कामहरू सम्पर्क कार्यालयबाट नै गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकमा नेताहरूले पार्टीभित्र भावनात्मक, सांगठनिक, वैचारिक र व्यवहारिक रूपमा पूर्णतः एकता आवश्यक रहेको जोड दिएको उल्लेख गर्नुभयो। बैठकले वार्ता र संवादहीनताको अवस्थालाई चिर्दै असहमतिहरूलाई पन्साएर अघि बढ्न पार्टी नेतृत्वलाई सुझाव दिएको नेता विश्वकर्माले बताउनुभयो।
निवर्तमान कार्यवाहक सभापतिज्यूको निवासमा आज हामी छलफलमा बस्यौँ र आजको छलफलको मुख्य कुरा के हो भने अब सम्पर्क कार्यालय बनाउने र सम्पर्क कार्यालयबाट नै सबै बैठकहरू छलफल गर्ने, जसका लागि चुनदेवीमा स्थित एउटा सम्पर्क कार्यालय स्थापना भएको छ र त्यहाँ नै अब सबै पार्टीका 15औं महाधिवेशनको तयारी सम्बन्धमा सबै छलफलहरू, बैठकहरू त्यहीँ हुन्छन्। त्यहीँबाट सम्पर्क, सम्बन्ध र सङ्गठन विस्तारको कुराहरू पनि हुन्छ र त्यो बैठक चाहिँ हामी आगामी सोमबार भनेको 22 गते पर्छ होला, त्यो 22 गतेदेखि चाहिँ बैठक त्यहाँ बस्छ। यसो छ, मिलेर गयो भने महाधिवेशन त्योभन्दा अगाडि नै भनेको आज भोलि हप्ता दिन यो महिनाभित्र वार्ता संवाद भयो र पार्टी भावनात्मक रूपले एक भएर जान सक्यो र 14औं महाधिवेशनबाट र विशेष महाधिवेशनबाट आएका स्पिरिटहरूलाई, त्यसबाट आएका विभिन्न परिवर्तनहरूलाई सबैलाई एकाकार गरेर लिएर जान सकियो भने 15औं महाधिवेशन स्वाभाविक हिसाबले एउटै हुन्छ, सहमतिको महाधिवेशन हुन्छ, एकताको महाधिवेशन हुन्छ। र यदि वार्ता हुन सकेन, संवाद हुन सकेन, सहमति हुन सकेन भने सम्भवतः मलाई लाग्छ 15औं महाधिवेशन एउटै नहुन पनि सक्छ। त्यसो भएको हुनाले आज हामी गम्भीर के भएका छौँ भने 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनका लागि हर तरहले प्रयास गर्ने, जहाँ जहाँ नमिलेका कुराहरू छन् मिलाउने, तर केमा मिलाउने भन्नका लागि संवादहीनताको अवस्था छ। यहाँहरू मार्फत नै आज पनि हामी अपिल गर्छौँ कि संवाद सुरु गरौँ र संवादबाट असहमतिका बुँदाहरू केलाउँ, सहमतिका बाटोहरू खोजौँ र अहिलेको लोकतन्त्रमाथिको चुनौती, विधिको शासनमाथिको चुनौती, नागरिक अधिकारहरू सङ्कुचन भइराखेको बेला, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता खतरामा परिराखेको बेला, राष्ट्रिय अखण्डता अप्ठ्यारोमा परिराखेका बेला र सत्तारूढ दलहरूकै नेतृत्वबाट देखिएका विभिन्न अभिव्यक्तिहरूबाट मुलुक चाहिँ एक किसिमले अस्थिरतामा गइराखेको बेला काङ्ग्रेस स्थिर हुनुपर्छ, काङ्ग्रेस बलियो हुनुपर्छ र सशक्त काङ्ग्रेसले मात्रै मुलुकको नेतृत्व गर्न सक्छ। त्यसैले नेतृत्व गर्न सक्ने काङ्ग्रेस बनाउनका लागि पार्टीको बृहत्तर एकता आवश्यक छ भन्ने नै आजको बैठकको पनि निष्कर्ष हो। त्यसै भावबाट हामी पार्टी एकताका लागि पहल गर्ने, पार्टीभित्र देखिएका अन्तर्कलहहरूलाई कसरी समाप्त पार्ने र गत निर्वाचनमा काङ्ग्रेसले भोगेको यो अकल्पनीय पराजयको समीक्षा गऱ्यौँ र त्यो समीक्षा र पार्टी एकताको भावनालाई अहिले सँगसँगै लिएर जाँदा 7 प्रदेशमा भएको प्रदेश भेलाको निष्कर्षबाट अब हामी राष्ट्रिय भेला गर्दैछौँ र राष्ट्रिय भेला पर्सि 22 गते अथवा सोमबार बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना छ। नमिल्नका लागि नमिल्ने कुरा थुप्रै खोज्न सकिन्छ, तर अहिले नेपालको राष्ट्रिय राजनीतिमा कङ्ग्रेसको जे भूमिका हो त्यो भूमिकालाई फेरि हामीले सशक्तिकरण गरेर उही अवस्थामा काङ्ग्रेसलाई पुरानै अवस्थामा ल्याउनका लागि चाहिँ कङ्ग्रेसभित्र भावनात्मक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा र व्यावहारिक रूपमा पनि हामी एकाकार हुनु जरुरी छ। त्यसो भएको हुनाले त्यो एकाकार गर्नका लागि भावनात्मक रूपले एक ठाउँमा एकताबद्ध गर्नका लागि जे जे कुराले बाधा पुग्छ ती बाधा पुग्ने कुरालाई पन्छाउँ, जे कुराले हामीलाई एकता गर्न साथ दिन्छ साथ दिने कुरालाई लिएर जाउँ भनेको हुनाले यसमा डेडलाइन पनि छैन र कुनै बटम लाइन पनि छैन। अहिले आज हामी जुन पोजिसनमा छौँ त्यही पोजिसनले चाहिँ मलाई लाग्छ एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएका छन्। तर हामी के पनि विश्वास गर्छौँ भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतन्त्रमा केही आफ्ना प्रस्तावहरू हुन्छन्, केही विमतिहरू हुन्छन्, केही फेरि त्यसै विमतिभित्र सहमति पनि खोज्छौँ। यसले लोकतान्त्रिक प्रणालीले अलिकति समय पनि लिन्छ। मलाई लाग्छ साथीहरूले, नेताहरूले यी कुराहरूलाई महसुस गर्नुहुन्छ र केही नमिलेका कुरालाई मिलाएर ल्याउनका लागि समय लाग्न सक्छ। त्यही भएर त गत पुस महिनामा पुस मसान्तमा चाहिँ विशेष महाधिवेशन भयो, माघको पहिलो हप्तामा पार्टीमा अन्तर्कलह सुरु भयो, फेरि हामीले 6 गते एकता गरेर चुनाव सँगसँगै लड्यौँ। त्यसबाट वैशाख 6 गते जे फैसला आयो त्यसलाई हामीले स्वीकारेर गयौँ। स्वीकारेर गइसकेपछि पनि अब पार्टीमा जे जे कुराहरूमा विमति छ त्यसभित्र सहमति खोजौँ भनेर नै धैर्य गरेर यो समयसम्म हामीले लिएका हौँ। तर अब जब कुनै एक पक्षबाट सबै गतिविधिहरू निरन्तर अगाडि बढिरहन्छन् र त्यसबाट अधिवेशन पनि गर्छ र त्यो अधिवेशनमा धेरै साथीहरू चाहिँ त्यो मूलधारबाट बाहिरिए भने पार्टी एकता गर्न सम्भव अलिक कमजोर हुँदै जान्छ, सम्भावना क्षीण हुँदै जान्छ र पार्टी पनि कमजोर हुँदै जान्छ। त्यसै भएको हुनाले हामीले के भन्छौँ भने हामी समय लिन्छौँ तर पार्टी एकताका लागि हरदम पहल गर्छौँ, कोसिस गर्छौँ।
उहाँले देशमा विधिको शासनमाथिको चुनौती, नागरिक अधिकारको संकुचन, राष्ट्रिय स्वाधीनता र अखण्डतामा देखिएको सङ्कट तथा सत्तारूढ दलहरूका कारण उत्पन्न राजनीतिक अस्थिरतालाई सामना गर्न कांग्रेसभित्र बलियो एकता र सक्षम नेतृत्वको खाँचो रहेको धारणा राख्नुभयो। पार्टीभित्रका आन्तरिक विवाद अन्त्य र गत निर्वाचनको पराजयको गम्भीर समीक्षा गर्नका लागि सातै प्रदेशमा भएको भेलाहरूको निष्कर्षका आधारमा छिट्टै राष्ट्रिय भेला आयोजना गर्ने भन्दै उहाँले असार 22 गते बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना रहेको बताउनुभयो। जलवायु परिवर्तनको असरले बालबालिका र सीमान्तकृत समुदायको दैनिकी तथा स्वास्थ्यमा समेत गम्भीर असर पर्दै गएको विज्ञहरूले जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनीहरूले हिमालमा हिउँ पग्लनु र तापक्रम बढ्नु मात्र नभई बालबालिका र सीमान्तकृत समुदायको दैनिकी तथा स्वास्थ्यमा समेत गम्भीर असर पर्दै गएको बताएका हुन्। जलवायु परिवर्तनले बालबालिकामाथि पारेको प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी जलवायु विज्ञहरूले जलवायु परिवर्तनलाई हिमालमा हिउँ पग्लिनु र समयमा पानी नपर्नुसँग मात्र जोडेर हेर्दा अन्याय हुने धारणा राखेका छन्। पछिल्ला अध्ययनहरूले समेत जलवायु परिवर्तनका कारण गर्भवती महिला र सुत्केरीले पाउने स्वास्थ्य सेवाको अधिकार प्रभावित भएको देखाएको छ। जलवायु विज्ञ खुसबु पौडेलले जलवायु परिवर्तनकै कारण महिला, बालबालिका, सुत्केरी तथा गर्भवतीको स्वास्थ्य सेवा पाउने नैसर्गिक अधिकार गुम्दै गएको धारणा राख्नुभयो। जलवायु विज्ञ मन्जित ढकालले मानवजन्य गतिविधिका कारण सिर्जित जलवायु परिवर्तनले वर्षाको सम्भावना, प्रवृत्ति र तीव्रतालाई कति हदसम्म प्रभावित गर्यो भन्ने विषयमा विभिन्न समीक्षात्मक अध्ययन गरिरहेको उल्लेख गर्नुभयो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसन्धानकर्ता डाक्टर मेघनाथ धिमालका अनुसार लगातार 5 वा सोभन्दा बढी दिनसम्म कुनै स्थानको दैनिक अधिकतम तापक्रम त्यही स्थानको औसत अधिकतम तापक्रमभन्दा 5 डिग्री सेल्सियस वा सोभन्दा बढी भए त्यसलाई तापलहर हिटवेभ मानिन्छ। नेपालमा तापलहर मुख्यतः अप्रिलदेखि जुनसम्म देखिने भए पनि कतिपय अवस्थामा जुलाईसम्म पनि कायम रहने गरेको उहाँले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी शुक्रबारदेखि अस्थायी रूपमा बन्द गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल भएको जनाएको हो। सोही कारण मेलम्चीबाट सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति अस्थायी रूपमा रोकिएको छ। वर्षाले मुहानमा पानी अत्यधिक धमिलो भएको र गुणस्तरमा सुधार आएपछि पुनः प्रशोधन प्रक्रिया सञ्चालन गरी पूर्व निर्धारित वितरण तालिका अनुसार पानी आपूर्ति सञ्चालन गरिने केयुकेएलले जनाएको छ। केयुकेएलले निरन्तर वर्षा भएमा काठमाडौँमा जल आपूर्ति गर्न केही समय लाग्ने समेत जानकारी गराएको छ। सिप अवसर र रोजगारी भन्ने नाराका साथ पोखरामा रोजगार मेला आयोजना गरिएको छ। पोखरा उद्योग वाणिज्य संघ र ग्रोथ सेलरको संयुक्त आयोजना र पोखरा महानगरपालिकाको सहयोगमा आयोजना गरिएको मेलामा विभिन्न बैंक, अस्पताल, विभिन्न मोटर कम्पनी लगायत 60 भन्दा बढी व्यावसायिक कम्पनीहरूको सहभागिता रहेको छ। मेलामा रोजगारदाता र दक्ष जनशक्तिबीच प्रत्यक्ष भेटघाट हुने, विभिन्न कम्पनीमा अवसर, अन्तर्वार्ता, पेसागत परामर्श तथा करियर विकासका सम्भावना प्राप्त गर्न सकिने समेत बताइएको छ। पछिल्लो समय लाखौं युवा जनशक्ति रोजगारीको खोजीमा रहेका बेला आफ्नो सिप, योग्यता र अनुभवसँग मिल्ने अवसर खोज्ने उत्कृष्ट अवसर भएकाले यस्ता मेलाबाट रोजगारीका लागि राम्रो वातावरण बन्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनुभयो।
रोजगारी प्रदान गर्ने र रोजगारी चाहनेहरूको बिचको हाम्रो भेटघाट हुनेछ। तालिमबाट प्राप्त गरिसकेपछि उहाँहरूलाई सर्टिफिकेसन गर्ने कुरा, अथेन्टिसिटीको कुरा सहित सिटिभिटीको पछाडि त्यसको सममूल्याङ्कन गर्ने परीक्षामा समेत सहभागी गराउने र उहाँहरू चाहिँ आफ्नै स्वरोजगार हुनुहुन्छ भने उहाँको अझै क्षमता वृद्धि गर्ने, होइन भनेदेखि यहाँबाट तालिम प्राप्त गरेकाहरूलाई कसरी रोजगारीमा जोड्न सकिन्छ। खास गरिकन अझ हाम्रो प्रायोरिटी त स्वरोजगारसँग सम्बन्धित नै हो र तपाईँहरूले आफ्नो प्लान गर्नुहोस्। 2 वर्षमा, 4 वर्षमा, 6 वर्षमा, 10 वर्षमा मैले यति रोजगार दिन्छु भन्ने आफ्नै प्लान बनाएर आफू र आफ्नो परिवारको सदस्यहरूबाट स्वरोजगारीबाट सुरु गर्न सकिन्छ।
रोजगार मेलाबाट विशेष गरी बेरोजगार युवा जनशक्ति र व्यवसाय बीचको सम्बन्ध विस्तार, आगामी दिनमा आफ्नै देशमा बसेर सफल व्यवसाय सञ्चालन गर्नका लागि मेलाको आयोजना गरिएको पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले बताउनुभयो। आगामी स्थानीय निर्वाचनमा सीमान्तकृत महिलाको सहभागिता बढाउन सीमान्तकृत महिलाहरूलाई आर्थिक र शिक्षाको स्तर वृद्धि गर्नुपर्ने सरकारवालाहरूले जनाएका छन्। शुक्रबार चितवनको भरतपुरमा आयोजित आगामी निर्वाचनमा सीमान्तकृत महिलाको सहभागिता बढाउनका लागि मिडियाको भूमिका विषयक अन्तर्क्रियामा सहभागीहरूले उक्त कुरा बताएका हुन्। उक्त अवसरमा अधिवक्ता रमेश काफ्लेले जातीय, क्षेत्रीय र लैङ्गिक हिसाबले महिलाहरूको अवस्था राम्रो नभएको बताउनु हुँदै सीमान्तकृत महिलामा चेतनाको कमीका साथै अशिक्षाका कारण नेतृत्वसँग जोड्न कठिन भएको बताउनुभयो।
ब्याचलरसम्म जाँदा हाम्रो संस्कृति यो हो भनेर सिकाइँदैन, तर विवाहमा पुग्दाखेरि चाहिँ फेरि त्यही कुरा चाहिन्छ। त्यसले पार्ने प्रभावहरू मैले भन्न खोजेँ, सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू हाम्रोबाट कम्प्लिटली हटेका पनि होइनन्, फेरि ती कहीँ न कहीँ सुसुप्त रूपमा बसेका छन्, ती विभिन्न स्वरूपमा निक्लन्छन्। मैले विवाहको कुरा मात्रै उदाहरण दिन खोजेँ होइन। ऐपछि हामी कहिल्यै जातको कुरा गर्दैनौँ, ऐपछि हामी कहिल्यै लैङ्गिक कुरा गर्दैनौँ, तर कुनै कुनै अवस्थामा फेरि त्यो सुसुप्त भएर बसेका छ परिवारमा अथवा त्यो व्यक्तिको दिमागमा प्रस्फुटन चाहिँ हुन्छ। त्यसले पार्ने मानसिक पीडा, त्यसले पार्ने सामाजिक क्षति अत्यन्तै ठुलो छ। तपाईँहरूले एकदमै त्यो अहिले आत्महत्या एकदम बढेर गएको छ।
यसको पछाडिको कारणहरू खोज्ने हो भने, सोसल कल्चरल कारणहरू खोज्ने हो भने बढीभन्दा बढी यो सामाजिक सांस्कृतिक भेदभावसँग जोडिएको छ। कहीँ न कहीँ त्यो कुराहरू जब परिवारमा निस्कन्छन्, जब व्यक्तिहरू बिचमा निस्कन्छन्, त्यसले पार्ने प्रभावले चाहिँ अन्तत आत्महत्यासम्म पुग्नुपर्ने अवस्था आएको छ। त्यसकारण लिडरसिपको कुरा गर्दै गर्दा यो सामाजिक सांस्कृतिक भेदभावहरूका अन्त्य गर्नको लागि पनि हामी विषयवस्तुहरू उठाउनु जरुरी छ। राष्ट्र विकासको मूल प्रवाहमा समाहित गर्ने कुरा यसले सबै social sector, cultural sector, economic sector, सबै सेक्टरलाई चाहिँ समेट्छ। नेतृत्वमा जब आयो भने त्यसले हरेक सेक्टरमा उसको अगुवाईलाई हुन्छ। सबै क्षेत्रमा महिला सहभागिता सुनिश्चित गर्नको लागि, सामाजिक आर्थिक न्याय प्रदान गर्नको लागि, भेदभाव रहित समतामूलक समाज निर्माण गर्नको लागि। अब यो समानता र समतामा हामी क्लियर छौँ सबै, होइन? इक्विटेबल सोसाइटी, यो झट्ट हेर्दा चाहिँ हामी इक्वालिटीको कुरा धेरै ठाउँमा अझै पनि गरिरहेको हुन्छौँ। इक्वालिटी र इक्विटी किन भन्ने कुराको क्वेसन चाहिँ हामीले जबसम्म दिन सक्दैनौँ तबसम्म समाजमा भेदभाव यथावत रहन्छ। समावेशीकरणको जस्टिफाई हामीले गर्न सक्नुपर्छ। हामी समाजका सचेत नागरिकले चाहिँ समतामूलक समाजको आवश्यकता किन हो र हाम्रो संविधानले प्रस्तावनामा नै समतामूलक समाज निर्माण गर्ने भनेर प्रष्ट रूपमा उल्लेख गरेको छ। राज्यले, हामी राम राज्यको अवस्थामा छैनौँ, हामी इक्वल स्ट्याटसमा छैनौँ।
त्यस्तै लैङ्गिक समानता र समावेशिताका विषय विज्ञ वन्दना खाँडले दलहरूमा महिलाहरू नेत्रीहरू अवसरबाट वञ्चित भएको बताउनुभयो।
राजनीतिक दलहरूमा महिलाको अवस्था भनेर हामीले अध्ययन गरेका थियौँ। यहीँ त्यतिखेर 12वटा राजनीतिक दलहरू हुनुहुन्थ्यो र अध्ययन गर्दाखेरि एकदमै नाजुक अवस्था थियो महिलाहरूको, त्यही पनि अर्थपूर्ण जोड्दा त झन् नाजुक थियो होइन। एउटा लिडरसिपको पोजिसनमा अथवा डिसिजन मेकिङको पोजिसनहरूमा त झन् एकदम दयनीय अवस्था थियो। र हामी अध्ययन मात्रै गर्थेनौँ, अध्ययन गरेपछि रिफ्लेक्ट गर्थ्यौँ सम्बन्धित दलहरूलाई सँगसँगै राखेर। उहाँहरूकै अघि सरले बताइसक्नुभयो होइन, दलहरूको कस्तो प्रतिक्रिया त, भूमिका के त भनेको उहाँहरूको त्यति भनौँ न एकदमै मनन गर्ने, आत्मसात गर्ने चाहिँ प्र्याक्टिस चाहिँ थिएन होइन। ठिकै छ, जस्तो छ, हामीले गरिनुपर्छ, अब बढाउन पर्छ, अर्थपूर्ण हुनुपर्छ भन्ने थिएन त्यतिखेर 2071 सालमा भने। अहिले चाहिँ केही चहल पहल भएको छ होइन, केही हुनुपर्छ, अर्थपूर्ण सहभागिता हुनुपर्छ महिलाहरूमा भन्ने छ। तर फेरि पनि महिला फेरि सीमान्तित म जोड्छु कि कस्तो महिला त आखिर हामीले यदि साँच्चै समुदायमा गएर हेर्ने हो भने त सीमान्तित महिलाको अहिलेको अवस्था त फेरि अर्थपूर्ण त छैन।
कार्यक्रममा चितवनका पत्रकार सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। संकल्प शान्ति, न्याय र लोकतन्त्रका लागि महिला सञ्जाल बागमती प्रदेशको आयोजनामा भएको थियो। उक्त अवसरमा संस्थाकी अध्यक्ष लक्ष्मी प्रधानले सीमान्तकृत महिलाको स्थानीय तह निर्वाचनमा सहभागिता बढाउन मिडियाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।